राजा साझै भन्ने इरादा धरी श्रीरामका चरणारविन्द मनाले अत्यन्त चिन्तन गरी भन्छन् वीरहरूलाई चाहिँ हनुमान, हे वीर ओ पार तरी सीताजी कन भेट्छु मैले जान्छु बडो वेग गरी। पापी जन पनि रामका स्मरणले संसार पार तर छता रामकै काम निमित्त औँठी सँगाली जान्छु दूतै हौँ म त।
दूतै हुँ म त।
या डर छ र समुद्र तर्न सहजै पहुँचन्छु लङ्का भनी।
पाउँछन्छु लङ्का भने
चारै पाउ जमिन बिसे धसी कुदे हेर्दै तमासा पनि।
दैछ सधैँ कुदे हेर्दै तमासा पनि।
दक्षिण तर्फ मुख गरी कन कुद्न बस्ता उपर नजर दिएका जुन पाउ धस्ता।
मुख गरी बस्दा दुई पाउ धस्ता
सोझो गराइकन घाँटी कुदे जसैता वायु सरी हुन गए हनुमान तसैता।
गराइकन घाँटी जसैता वायु हुन गए हनुमान तसैता।
सीताजी कन भेटे फर्किकन गई रामचन्द्रकै पासमा।
रामचन्द्रका पासमा
पुगे अक्कल बल छ छैन यिनको बुझाउँ सबै बाल भने।
सबै बाल भने
इन्द्रादिहरूले खटाई सुरसा जल्दी पठाए पनि।
छोटाए सुरसा जल्दी पठाए पनि।
जल्दी गई सुरसा अघिल्तिर बसिन् सामने हनुमानका।
गई अघिल्तिर बसी सामने हनुमानका के भन्छ भनेर खुसी भई कुरा गरिन् खानका।
क्या भन्छ हनुमान भनेर खुसी भई कुरा गरिन् खानका। भोकी धेरै दिन कि म खोजिहिँडाथेँ के खारा भनी।
म के खारा भने
पाएँ बल्ल यहाँ मिल्यौ र तिमी एक साह्रै भए खुस पनि।
खुस पनि।
आऊ लौ पशुमुखमा जब भनिन् फेरि हनुमान तसाई।
मान
भन्छन् आज सीता नभेटिकन त बस्दिन मुखमा कसै।
नभेटिकन त बस्दिन मुखमा कसै।
सीता भेटी म फर्कौँला र रघुनाथ ज्यूका हजुरमा गई।
रघुनाथ ज्यूका हजुरमा गई
बिस्तार बिन्ती गरेर आई पशुला तिम्रै आहारा भई।
बिस्तारै पशुला
यस्ता आवाज सुनि भन्दछिन् ती सुरसा मेरा मुखैमा पसी। निक्ली जाऊ भने म नही दलले पक्रेर दरादसी। मार्छु यति भनिन् र लौ तब यहाँ मुख बाउ चाँडो भनी। चार कोषको त शरीर गरिकन बसे आफू हनुमान पनि। चार कोषका हनुमानदेखि सुरसा 20 कोषको मुख गरे। 40 कोष हनुमान भएर 80 कोष मुख फेरि तिनले धरे। गराई बसे। फेरि 200 कोषकै मुख जब गरिन् अङ्गुष्ठ झैँ भई पसे। निस्के जल्दी र भन्दछन् ती हनुमान हे देवी मुखमा पसी।
सक्ने छौ तिमीले भुलाउन ठुला योगी सरीका भई। यस्तो रावणले हुकुम जब दियो लौ विघ्न गर्जा भनी। रामेश्वर बुझी कालनेमी वीरले केही बिन्ती पार्यो पनि। यति हित बुझी बिन्ती गर्छु अधिराज हितै भन्यो यो भनी।
मेरो बिन्ती सधैँ बक्सनु होस् होला ठुलो हित पनि। ज्यानको आश पनि कति छैन अधिराज, दिनै छु यो ज्यान पनि। जितिन्या तर छैन जानै त हुन् चौधै भुवनका धनी। भाइ बन्धु मराई बाँची पन पो क्या शोक छ राजा भई। ईश्वर हुन् पररामका शरणमा अहिले तुरुन्तै गई। सीता सुम्पिदिहाल राज्य पनि यो देऊ विभीषण गरून्। खुसी भइकन आजदेखि रघुनाथ तिम्रा विपत्ति हरुन्। जाऊ लौ वनमा र लेऊ मनमा आत्मै विचारको मती। मायाले त बोलाउँछिन् जगतमा यस्तै छ यिनको गति। आत्मा चिन्न अवश्य पर्छ महाराज एकाग्र भई ध्यान गरी। आत्मा चिन्न समर्थ होइ नसक्या राम भज्नु एक मन गरी। कौस्तुभ हार किरीट केयुर अनेक भूषण शरीरमा धरी। आफ्ना यही हृदय र बिन्द बिचमा राखेर खुब ध्यान गरी। सीताराम कन भज्नु पर्छ अधिराज, राम हुन् जगतका पति। ईश्वर जानी अवश्य छोड तिमीले यस्तो विरोधको मती। यति बिन्ती गरेर चुप भइरह्यो त्यो कालनेमी तहाँ। अमृतुल्य वचन सुन्यो त पनि त्यो अदमले लिन्थ्यो कहाँ। रावणले त रिसाई त्यसकन तहाँ झन मार्न मन शुभ धर्यो। मार्नै मन बुझी कालनेमी वीरले फेर बिन्ती तहाँ गर्यो। यस्तो क्या नरिसानी हुन्छ अधिराज, अहिले तहाँमै गई। सरकारको सब काम बन्द छ भन्या जान्छु तयारी भई। यति बिन्ती गरेर त्यही बिचमा उठ्यो र दौड्यो पनि। लाग्यो गर्न उपाय फेरि हनुमान फिर्नै नपाउन् भनी। रस्तामा गई एक तपोवन असल त्यसले तयारी गर्यो। मायाले फुलका र फलसहितका वृक्षादिले वन भर्यो। एक आश्रम पनि कल्पना तै गर्यो आफू मुनीश्वर बनी। त्यसै आश्रममा बस्यो म हनुमानलाई छलौला भनी। त्यसका शिष्य अनेक थिया वरिपरि ताई हनुमान गया। क्या देख्या अघि आश्रमै पनि यहाँ थिएन भन्दा भया। कसको आश्रम हो बुझी जलपी जाला म जल्दी भनी। बुझ्नै खातिर त्यही आश्रम विषय पहुँच्या हनुमान पनि। योगी झैँ भई कालनेमी शिवको पूजा विधानले गरी। कुन रीतले हनुमानलाई ठगुला भन्या इरादा धरी। थियो आश्रमभित्र दर्शन गरौँ भन्या इरादा धर्या। योगेश्वर बुझी भक्ति राखी हनुमान ज्यूले नमस्कार गर्या। दूत हुँ श्री रघुनाथको म हनुमान भन्छन् मलाई पनि। औषध ल्याउनको हुकुम प्रभुजीको हुँदा म आया भनी। सब वृत्तान्त गर्या र जल पिउनको इच्छा बहुतै थियो। खोज्या जल हनुमानले र खुसी भई त्यसले तहाँ जल दियो। आऊ फलफुल खाऊ पिउ हनुमान ठन्डा छ यो जल पनि। साह्रै हत्तपत्त गर्नु छैन तिमीले कहिले मजाला भनी। योगी हुँ सब जान्दछु म अहिले रामले नजर खुब गरी। लक्ष्मणलाई बचाई बक्सनु भयो सम्पूर्ण बाधा हरी। बानरको पनि खौज खडा सब भयो यति बन्या थियो जसै। तिर्खा मेटिन्या नदेखी जलले बोल्या हनुमान तसै। तिर्खा ज्यादी छ जल कमी छ यतिले मेट्दैन तिर्खा पनि। धेरै जल छ कहाँ बताउनु होस् उहाँ म खाला भनी। सुन्यो श्री हनुमानका रही वचन कोही एक तलाउ थियो। त्यो देखाउनलाई एक अगुवा शिष्यै पठाइदियो।
अहिले जाऊ र जल पिएर हनुमान फर्केर आऊ यहाँ, केही मन्त्र म दिन्छु त्यो सुनि गया मिल्ने छ औषध तहाँ। सुन्या श्री हनुमानले रही वचन बेसो होस् लौ भनी पहुँच्या जल्दी तलाउमा र हनुमान वीरले पिया जल पनि। पहुँच्या जल्दी तलाउमा र हनुमान वीरले पिया जल पनि।
भनी सुनिकन तरुण यी लोक संसार भनी लोकैका हितका निमित्त भगवान मानिस स्वरूपका बनी लीला गर्नुभयो र वृद्धहरूले जो गर्दथ्या सो गरी सत्कामै गरी दिन बिताउनु भयो बाधा सबैको हरी। साथमा लक्ष्मणजी थिया प्रभुजी थिए कुन हो ठुलो विष भनी सोध्या लक्ष्मणले र सब कहिदिया विस्तार प्रभुले पनि। ब्रह्मस्वै विष हो भनी मृगजीको विस्तार सुन्या थ्या जसै बुझ्यो चित्त र फेरि लक्ष्मणजीले क्यों सोध्न लाग्या तसै। हे नाथ ज्ञान स्वरूप देहहरूका आत्मा अधीन भई पनि भूभार हर्नुभयो अनेक तरहका यस आकृतिका बनी। लीला हुन् यी त आत्मा रूपी भगवान भक्तै फगत जान्दछन्। यो लीला त दया निमित्त हुन गयो यस्तो पनि मान्दछन्। यस्ता मालिक जानी पाउ तलमा ख्वामित पर्याको म छु। संसार रूपी गम्भीर समुद्र सहजै कुन पाठले तर्दछु। सोही युक्ति बताई बक्सनु हवास जुन पाठले यो तरी पुग्न्या छु पछि धाममा सहजमा आनन्दको भोग गरी। लक्ष्मणका यी वचन सुनेर रघुनाथ मुखै हँसिलो गरी आफ्ना भक्त ती भाइ लक्ष्मणजीको सम्पूर्ण सन्ताप हरी। तत्त्व ज्ञान पनि त्यही दिनुभयो जुनलाई वेदले पनि भन्छन् लोकहरूलाई तर्न सजिलो साधु छ यही भनी। यी वर्णाश्रमका क्रिया जति त छन् तिनलाई पहिला गरी 10 इन्द्रिय र मन जितेर गुरुका सामने अगाडि परी। आत्मा ज्ञान मिलोस् भनेर गुरुको सेवा निरन्तर गर्या। आत्मा ज्ञान पनि मिल्छ यही रीतले संसार कतिले तर्या। आत्मा ज्ञान पनि मिल्छ यही रीतले संसार कतिले तर्या। धन्यवाद।
नाम केही रहोस् भनेर कुवा खनायो। घाँसी दलिद्रतिरको हेर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। सर्छु सारा सामान र आज सहजाई भन्ने इरादा धरे। श्रीरामका चरण रविन्द्र वनले अत्यन्त चिन्तन गरे। हो कि दिन के म खोजी हिँड्थे के खाउँ आहारा भनी। पाया बल्ल यहाँ मिल्यौ र तिमी एक साह्रै भया खुस पनि। आऊ लौ पस मुखमा जब भनिन् बोले हनुमान जसै। भन्छन् आज सीता नभेटिकन ता पस्दिन मुखमा कसै। सीताजी म भेटुला र रघुनाथ ज्यूको हजुरमा गए।
विस्तार बिन्ती गरेर आई पशुला तिम्रै आहारा भए। बुच्ची सुपन रेखै रुँदै धुरो धुरो लङ्कापुरीमा गए। दाजु रावणलाई हाल हविगत सीता सतीको कहे। आयो रावण एकलै महलमा सीता मोहर छु भने। राम्रो मृग बनाई मारिचलाई जल्दी पठायो भने।
सोधिन् पार्वतीले सदा शिवजी थिए लीला पछिका तसै। पृथ्वीमा कति वर्ष राज हुन गयो लीला कहाँ कुन भया। कस्ता ऋतुसित राज्य छोडी रघुनाथ वैकुण्ठ धाममा गया। शम्भो श्री रघुनाथका जति त छन् लीला कृपाले गरी। आज्ञा आज हवस् सुन्छु म भगवान बिन्ती छ पाउ परी। यो बिन्ती जब शम्भुका चरणमा श्री पार्वतीले गरिन्, सब लीला प्रभुका कया शिवजीले खुब हर्षमाती परिन्। रावण मारी उतारी भारी भूमिको राम राज्य गर्छन् भनी जानी एक दिन ता गया ऋषि अनेक भेटौँ सीताराम भनी। दुर्वासा भृगु अङ्गिरा यी पनि त छन् काश्यप र ब्रह्मदेव भया। विश्वामित्र असित र कण्व सहितै सप्त ऋषि अत्रि गया। सब शिष्य सहितै अगस्तीजी गया द्वारमा पुग्या थ्या जसै। हाजिर जल्दी पठाई मर्जी सब पहुँच्या हजुरमा तसै। पूजा सब ऋषिको गर्या प्रभुजीले सबलाई आसन दिया। खुसी सब ऋषिगण भया हजुरमा जो जो गयाका थिया। पहिले प्रश्न गर्या तहाँ कुशलको रामले र आधार गरी। सोध्या सब ऋषिले पनि कुशलको विस्तार बडो प्रेम गरी। बिन्ती सब ऋषिले गर्या हजुरमा ख्वामी ठुलो काम भयो। पृथ्वीको अति भार इन्द्रजित हो भार त्यही जाँदा गयो।
घाँसीको साथमा हँसिया हातमा भानुको भेट भयो। हे घाँसी तिमीले यो घाँस किन काट्यौ जान्ने इच्छा पो भयो। यो घाँस बेचेर दाउरा बेचेर जम्मा भएको धन बाटो पाटी पौवा कुवा खनाउँछु खुसी छ मेरो मन। घाँसीको यो कुरा भानुले सुनेर मनमा लहर चल्यो। जीवात्मा सबको पाप मुक्ति हुने यो रामायण लेख्नु पर्यो। हे राजन दशरथजीका सुता हुन् नाम राम लक्ष्मण भनी भन्छन् मानिसले गरी नसक्ने गर्छन् पराक्रम पनि। मारीचलाई सुबाउलाहरू त को जित्न सक्ने थिया। रामले मारीचलाई फेकी सहजै सुबाउ मारिदिया। पत्थर भई कति वर्षसम्म रहँदी गौतम की नारी थिइन्। पाउले तै कुल्चँदा उठी गइन् जस्ता कि तस्ती भइन्। यहाँ एक शिवको धनु छ भनियो सुनेर आया देख्नको मतलब छ आज यहाँ राखिरहेछौ कहाँ। चाँडो आज नजरे गराउ भनियो विस्तार गर्या थ्या जसै। मन्त्रीलाई हुकुम दिया जनकले लौल्याउ भन्या तसै।
को गरु हित भनी ब्रह्मा ताही थिया पर्या चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी मर्जी भएथ्यो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै सुनिरहा छु कछु बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई गर्न्या छन् सब पाप अनेक तरहका निजका मतीमा गई। साँचो बात गरैन कोही अरूकै गर्नन् त निन्दा पनि अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी। कोही जन त परस्त्रीमा रत हुनन् कोही त हिंसा महा देहैलाई त आत्मा जानिरहनन् नास्तिक पशु झैँ तहाँ। कामका चाकर झैँ भएर रहनन् स्त्रीलाई देउता सरी मान्नन् पितृ र मातृलाई बुझी खुब शत्रु सरीका गरी। ब्राह्मण भइकन वेद बेचिरहनन् कोही पढुन्ता पनि धन ठुलो छ पनि भन्या सहज धन आर्जन गरौँला भनी। जाति धर्म र होइन क्षत्रियहरूमा जो छन् यिनी चाहरू शूद्रादि त तपस्वी होइरहनन् ब्राह्मण सरीका बरु। स्त्री धेर भ्रष्ट हुनन् पति र ससुरा को द्रोह ठुलो गरी यस्ता नष्ट कसरी मुक्त त हुनन् संसार सागर तरी। यो चिन्ता मनमा भयो राहिले सोधु उपाय भनी आयाको छु दया निधान कसरी तर्नन् सहज यी पनि। यस्तालाई उपाय तर्न सजिलो कुन हो आज्ञा गरी मेरो चित्त बुझाइ बक्सनु हवस् क्याले यी जान्छन् तरी। नारदले दुनियाँ उपार गरी दया बिन्ती गरायो जसै ब्रह्माजी पनि खुब प्रसन्न हुनुभयो मर्जी भयो यो तसै। हे नारद सब पाप हर्न कनता रामायणैले सरी अर्को मुख्य उपाय छैन सबको हित यही छ अमृत सरी। शम्भुदेखि सुनेर तत्व सब यो गान पार्वती गर्दछिन् रामको नाम अपार जानी बहुतै आनन्दमा पर्दछिन्। जसले गान कन गर्दछन् तति सहज संसार पार तर्दछन् कालैको पनि ताप हुँदैन भय सब तिनका सहज टर्दछन्। यो सब शास्त्र विषय बडो छ रघुनाथ को रूप जनाइदिन्या जो छन् सबै पुराणहरू यी सबमा यही मुख्य जानी लिन्या। गर्छन् कीर्तन सुन्दछन् पनि भन्या यो पाउँछन् फल भनी तिनको पुण्य बखान गर्न त सबै सक्दिन मैले पनि। सुनिया थ्या शिवदेखि यसकी महिमा एक श्लोक पढुन्ता पनि भक्तिले यदि यो पढ्यो पनि भन्या पाप छुट्दछन् सब भनी।
जो एक चित्त गरेर पाठ खुसी भई गर्छन् सदा यही भन्या, जीवन मुक्त तिनै त हुन् नर भई ईश्वर सरीका बन्या।
धन्यवाद।
सीताजी खोज्न जान्थे वनमा फेला जटायो पर्यो, तिनमाथि करुणा भयो प्रभुजीको ताही जटायो पर्यो। मालिक 14 भुवन की त्यो भगवती खातिर बर्जैमा गई लीला गर्नुभयो यसै मतीजीले को बडो फाइदा भई। एक दिन हे हनुमान म चित्रकोठमा रामको नजिकै थिएँ, मेरो काखमा सुतेर रघुनाथ हातको तकिया दे। लाल लाल नेत्र दुई पाउ बहुतै आयो रगत पो तसै, लाल लाल नेत्र दुई पाउ बहुतै आयो रगत पो त्यसै। बाली मारी वंशै राउनको बिमाखा पार्नुभयो, बाली मारी नहाँसाउन गो नमासु खानुभयो। बोल बोल चतुरी नबोले के हुने पछ्यौरी बनारसी, सिलोक भन्न भने सिपालु रहेछौ आऊ भाइ कमर कसी। सीताजी खोज्न जान्थे वनमा फेला जटायो पर्यो, ताही जटपट जगत जननीले ताप गर्न लाग्नुभयो। चिन्ता धेर हुँदा यो जेठाजीको मनमा लहड गयो, ताही जटपट जगत जननीले ताप गर्न लाग्नुभयो। गरिता हिमाली खेतै त सिमाली श्रीकृष्णजीको कुलो, जेठो छोरो मेरो कमाइमा बलियो माइलो छोरो नाम ठुलो।
नारद सत्य लोक पुगी गया लोकको गरौँ हित भनी। ब्रह्मा ताई थिया पर्या चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भएथ्यो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै। हे ब्रह्मा जति छन् शुभाशुभ सबै सुनिरहेछु कछु, बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई, गर्ने छन् सब पाप अनेक तरहका निजका मतीमा गई। साँचो बात गरेन कोही अरूकै गर्नन् त निन्दा पनि, अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी। कोही जन त पराई स्त्रीमा रत हुनन् कोही त हिंसामा, देहैलाई त आत्मा जानिरहनन् नास्तिक पशु झैँ तहाँ। कामका चाकर झैँ भएर रहनन् स्त्रीलाई देउता सरी, मान्नन् पितृ र मातृलाई बुझी खुब शत्रु सरीका गरी। ब्राह्मण भइकन वेद बाँचिरहनन् कोही पढुन् तापनि, धन ठुलो छ भनी भन्या सहज धन आर्जन गरौँला भनी। जाति धर्म रहेन क्षेत्रीहरूमा जो छन् यी नीचहरू, शूद्रादि त तपस्वी होइरहनन् ब्राह्मण सरीका बरु। स्त्री धेर भ्रष्ट हुनन् पति र ससुरको द्रोह ठुलो गरी, यस्ता नष्ट कसरी मुक्त त हुन् संसार सागर तरी। यो चिन्ता मनमा भयो र अहिले सोधौँ उपाय भनी, आएको छु दया निदान कसरी तर्लान् सहजी पनि। यस्तालाई उपाय तर्न सजिलो कुन हो उ आया गरी। मेरो चित्त बुझाइ बक्सनु होस् क्याले यी जान्छन् तरी। नारदले दुनियाँ उपर गरी दया बिन्ती गर्यायो जसै। ब्रह्माजी पनि खुब प्रसन्न हुनुभयो मर्जी भयो यो तसै।
एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरुहित भने ब्रह्मा ताई थिया पर्या चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भएथ्यो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै सुनिरह्या छु कछु बाँकी छैन, तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई, गन्या छन् सब पाप अनेक तरहका निजका मतीमा गई। साँचो बात गरेनन् कोही अरूकै, गर्नन् त निन्दा पनि, अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी। कोही जन त परस्त्रीमा रत हुनन्, कोही त हिंसा महा, देहैलाई त आत्मा जानिरहनन् नास्तिक पशु झैँ तहा। कामका चाकर झैँ भएर रहनन् स्त्रीलाई देउता सरी, मान्नन् पितृ र मातृलाई बुझी खुब शत्रु सरीका गरी। ब्राह्मण भइकन वेद बेचिरहनन् कोही पढुन् तापनि, धन ठुलो छ पनि भन्या सहज धन आर्जन गरौला भनी। जाति धर्म रहेनन् क्षेत्रीहरूमा जो छन् यी निचाहरू, शूद्र द्वित तपस्वी होइरहनन् ब्राह्मण सरीका बरु। स्त्री धेर भ्रष्ट हुनन् पति र ससुरा को द्रोह ठुलो गरी, यस्ता नष्ट कसरी मुक्त त हुनन् संसार सागर तरी। यो चिन्ता मनमा भयो र अहिले सोधु उपाय भने, आएको छु दया निधन कसरी तर्नन् सहजी पनि। यस्तालाई उपाय तर्न सजिलो कुन हो आज्ञा गरी, मेरो चित्त बुझाइ बक्सनु हवस् क्याले यी जान्छन् तरी। नारदले दुनियाँ उपर गरी दया बिन्ती गरायो जसै, ब्रह्माजी पनि खुब प्रसन्न हुनुभयो मर्जी भयो यो तसै। हे नारद सब पाप हर्न कनता रामायणले सरी, अर्को मुख्य उपाय छैन सबको इति छ अमृत सरी।
भन्छन् राजा के गर्छौ कुरा, यो कुरामा छैन म मन्जुर। भन्छन् राजा के गर्छौ कुरा, यो कुरामा छैन म मन्जुर। तर्छु छ्यार समुद्र आज सहजै भन्ने राधा धरी। श्रीरामका चरणबिन्द्र मनले अत्यन्त चिन्तन गरी। भन्छन् वीरहरूलाई ताई हनुमान हे वीर हो पार तरी। सीताजी कन भेट्दछु म अहिले जान्छु बडो बेग गरी। पापी जन पनि रामकै स्मरणले संसार पार तर्छ त। रामकै काम निमित्त औँठीसँग जान्छु दूतै हौ म त। क्या डर छ र समुद्र तर्न सहजै पहुँचन्छु लङ्का भनी। चारै पाउ जमिन विषे धसी कुद्या हेर्दै तमासा पनि। आकाश मार्ग गरी कुद्या र हनुमान उड्थे ती आकाशमा। सीताजी कन भेटी फर्किकन फेर रामचन्द्रकै पासमा। पुग्न्या अकाल बल छ छैन यिनको बुझौँ सबै बल भनी। इन्द्रादिहरूले खटाए सुरसा जल्दी पठाए पनि। जल्दी गई सुरसा अघिल्तिर बसिन् सामने हनुमानका। क्या भन्छन् हनुमान भनेर खुसी भई कुरा गरिने खानका। भोकी धेर दिन कि म खोजी हिँड्थ्या क्या खा आहार भनी। पाए बल्ल यहाँ मिल्यो तिमी त एक सारै भया खुस पनि। आऊ लौ पसमुखमा जब भनिने फेरि हनुमान तसै। भन्छन् आज सीता नभेटिकन त पस्दिन मुखमा कसै। सीता भेटीमा फर्कुला र रघुनाथज्यूका हजुरमा गई। बिस्तार बिन्ती गरेर आई पसुला तिम्रो आहारा भई। यस्ता बात सुनि भन्दछिन् ती सुरसा मेरा मुखैमा पसी। निस्की जाऊ नै भन्यामा बलले पक्रेर धारा धसी। मार्छु यति भनिन्द्र लौ तब यहाँ मुख बाउ चाँडो भनी। चार कोषको त शरीर गरिकन पसे आफू हनुमान पनि।
दिन नारद सत्यलोक पुगी गया लोकको गरु हित भनी। ब्रह्मा ताही थिया पर्या चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी मर्जी भए थियो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै सुनिरया छु कछु, बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई गर्न छन् सब पाप अनेक तरहका निजका मतीमा गई। साँचो बात गरेन कोही अरूकै गर्नन् त निन्दा पनि, अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी। कोही जन त परस्त्रीमा रत हुनन्, कोही त हिंसा महा, देहैलाई त आत्मा जानिरहनन् नास्तिक पशु झैँ तहा। कामका चाकर झैँ भएर रहनन् स्त्रीलाई देउता सरी मान्नन् पितृ र मातृलाई बुझी खुब शत्रु सरीका गरी। ब्राह्मण भइकन वेद बेचिरहनन् कोही पढुन् तापनि, धन ठुलो छ पनि भन्या सहज धन आर्जन गरौला भनी। जाति धर्म र वैन क्षेत्रीहरूमा जो छन् यिनी चाहरू, शूद्राद्रि त तपस्वी होइरहनन् ब्राह्मण सरीका बरु। स्त्री धेर भ्रष्ट हुनन् पति र ससुराको द्रोह ठुलो गरी, यस्ता नष्ट कसरी मुक्त त हुनन् संसार सागर तरी। यो चिन्ता मनमा भयो र अहिले सोधु उपाय भनी आयाको छु दया निधान कसरी तर्नन् सहजी पनि। यस्तालाई उपाय तर्न सजिलो कुन हो आज्ञा गरी मेरो चित्त बुझाइ बक्सनुहोस् क्याले जान्छन् तरी। नारदले दुनियाँ उपर गरी दया बिन्ती गरायो जसै ब्रह्माजी पनि खुब प्रसन्न हुनुभयो मर्जी भयो यो तसै। हे नारद सब पाप हर्न कनता रामायणले सरी अर्को मुख्य उपाय छैन सबको हित यही छ अमृतसरी। शम्भुदेखि सुनेर तत्त्व सबयो गान पार्वती गर्दछिन् रामको नाम पार जानी बहुतै आनन्दमा पर्दछिन्। जसले गान कन गर्दछन् तति सहज संसार पार तर्दछन्। कालैको पनि ताप हुँदैन भए सब तिनका सहज टर्दछन्। यो सब शास्त्र विषय बडो छ रघुनाथ को रूप जनाई लिन्या जो छन् सबै पुराणहरू यी सबमा यही मुख्य जानी लिन्या। गर्छन् कीर्तन सुन्दछन् पनि भन्या यो पाउँछन् फल भनी तिनको पुण्य बखान गर्न त सबै सक्दिन मैले पनि। चारै वेद पढेर शास्त्रहरूको व्याख्यान गर्दा पनि पाइँदैन फल त पाउँछ सहज पुस्तक दिनाले पनि। भक्तिले कही भक्तका घर गई एकादशीमा कया 24 पल्ट पुरस्चरण गरी हुन्या गायत्रीका फल भया। जसले राम नवमी उपासी खुसीले जागरण समेतै गरी यो रामायण पाठ गरोस् कि त सुनोस् तन मन यसैमा धरी। त्यसले तीर्थ पछि तुला पुरुषदान सूर्य ग्रहणमा गर्यो यसमा संशय छैन जान्नु सबले आनन्दमा त्यो पर्यो। यसमा संशय छैन जान्नु सबले आनन्दमा त्यो पर्यो।
भने खुस भई स्वर्ग बिखे गए सुरसा कुदे हनुमान पनि। केही दूर हनुमान पुग्यापछि तहाँ एक सिंहका राक्षसी छाया पगडी ऊ जन्तु खैची बलले खान्थे जलैमा बसी। छाया पगडी उत्तर लागि हनुमान ज्यूको गति बन्द भो, कसले बन्द गर्यो गति भनी तसमा तसै दृष्टिको देख्या तलतिर दृष्टि दिकन ता जसै नजरमा परी एकैचोट दुई लात दिएर सजै घुसरुक्क ताई मरी। अर्को एक मानिसको रूप गरी हात जोडी बिन्ती गर्या आई फलफुल खाई जाऊ हनुमान भन्दै अगाडि सर्या। रामको काम नगरी बसेर कसरी खान्छु र जान्छु यसै हातले छुन्छु र मुलाउ भनेर खुसी भए छोएर कुदे तसै। ताहीँदेखि कुदी गएर हनुमान पहुँच्या जसै तिरमा लङ्कापुरी तहाँ त्रिकुट गिरीका देखे उपर शिरमा। बीच भुमराहरू लचक्क फुलामा हल्ली हल्ली गुनुनो गुनुनो गर्दै हिँड्दछन् ती वल्ली पल्ली। नजर वरिपरिको शोभो नजर भो, शोभो नजर भो त्रिकुट गिरी उपरमा पुरीमा फेर नजर गो। वरिपरि पर्खाला छन् बिच बिचमा चखावा सहजसित अरूले गर्न को सक्छ दावा। ताही बसी यति गमले बाँती दिन बिताए दिन बिति जब रात भो जन पाउ चलाए। ताही बसी यति गमले बाँकी दिन बिताए। जस्तै श्री हनुमान पुगे सहरमा लङ्कै समुद्रै तरी, त्यस्तै जानकीको फुर्यो नजर बम हातै समेत खुब गरी। रावणको पनि बाम हात नजर बम फुर्यो रघुनाथको, दक्षिण अङ्ग फुर्यो तसै बखतमा खुसबुन भयो नाथको। पाए नन्द्र कता मुजा भनी ता मनमा लहरियो गयो, सम्झ्या लङ्किनीको वचन रति गए अशोक वनमा भयो। जो जो वृक्ष छन् तै इन्द्रका नगरीमा सो सो त सब छन् तै, रत्नैका सिँढी सब असल जल पनि यस्ता तलाउ काहीँ। यस्तो सुन्दर वन नजर गरी सबै ढुट्दै हनुमान गयो, देखे सुन्दर सिसो पर खुसी भई ताही ती दाखिल भयो। भोकी मैलिनी आउरी अति कपाल कोरेकी सब केस उसै, लट्टा मात्र परेकी खाली भूमिमा रुँदै बसेकी यसै। राम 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 यति मात्र जपिरहँदी देखेर साना भए, पातका अन्तरमा लुके ती हनुमान रुखा उपरमा गए। भन्छन् श्री हनुमान तहाँ मुन मुनै अहिले कृतान्तै भया, जो सीता कनदेखि आज खुसीले सीता समेत रया। सध्या काम पनि रामको भयो भनी खुसी भए ते जसै, अन्तरपुरमा भयो र खलबल त्यो शब्द सुने तसै। के को शब्द भयो भनेर हनुमान लुके ती झन पातमा, आयो रावण जल्दी ताई नजिकै सप्रानीली साथमा।
एक दिन श्री यमुनाजीका तीरमा बस्न्या मुनीश्वरहरू भार्गवमा च्याउनै थिया सगमा बस्न्या थिया जोहरू। आया श्री रघुनाथका हजुरमा आपत्ति छुट्नन् भनी आदर खुब रघुनाथबाट रहँदा खुस भो ऋषिगण पनि। सेवक ब्राह्मणको महु अति कृपा गर्नुभयो धन्य हो सेवकलाई अराई बक्सनु होस् कुन काम छ इच्छा छ जो। सेवक हुँ सब सिद्ध गर्छु भनियो रामको हुकुम भो जसै आपत बिन्ती गर्या तहा चेवानाले आपत बिन्ती गर्या तहा चेवानाले रामका हजुरमा तसै। हे नाथ कोही मधु नाम दैत्य शिवका प्यारा महात्मा थिया तिनलाई शिवले त्रिशूल पनि अमोघ खुसी हुँदामा दिया। रावणकी बहिनी थी कुम्बिनसी एक बिहा गर्याको थियो जन्म्यो पुत्र तलोक कण्टक सबै चाल राक्षसैको लियो। त्यसको नाम लवान छ राक्षसी छ चाल त्यसले त्रिशूल त्यहीली आपत सब ऋषिलाई गर्दछ रघुनाथ बाधा अनेकादि। यो आपत्ति छुटोस् भनी हजुरमा आयौँ भन्या थ्या जसै त्यसको ताप नमान्नु मार्छु अहिले यस्तो हुकुम भो तसै। यही बीचमा सब भाइलाई रघुनाथले सोध्नु भो को गई मार्छौ कण्टक त्यस लवण कन ऋषिका प्राणदाता भई। हात जोरी बिनती गर्या भरतले ख्यामित म जान्छु भनी ताई फेर बिनती गर्या अति उचित शत्रुघ्नजीले पनि। लक्ष्मणले पनि गर्या काम अघि बढा साथै हजुरमा गई। दुःखै भोग भरतजीले पनि गर्या योगी सरीका भई। ख्वामित आज हुकुम भया त खुसी भई जान्छु म अहिले तहा। राम ठाकुर बहुतै खुसी हुनुभयो यो बिन्ती सुन्दा महा।
सक्छौ कान्ति विषादी आऊ हनुमान यो बल छ तिम्रो भनी। चिन्या भन्छु म इन्द्रका हजुरमा तिम्रो पराक्रम पनि। बल बुझ्नै भनी इन्द्रका हुकुमले आइरहेको म छु। आइरहेको त्यहाँदेखि कुदी गए ती हनुमान पहुँचे जसै